आजको भिडियो तपाईहरुको लागि धेरै स्पेसल छ, किनभने आज म मेरो सब्स्क्राइबरको डाउट क्लियर गर्नेछु। मेरो सब्स्क्राइबर जान्नु चाहन्छ best application for mutual fund investing र त्यो एप्लिकेसन कतिको सेफ हुन्छ। त्यसको लागि मैले इन्भेस्टमेन्ट गर्ने एप रिभिल गर्नेछु। आजको भिडियोमा हामी हेर्नेछौँ which application I use for investing, सेकेन्डमा लाइभ एकाउन्ट ओपनिङ, थर्डमा live mutual fund investing. Hello everyone, my name is Swarup Rai. I am a banker and I have been doing mutual fund investment since 2019. Before going to main topic, I want to tell you why I love mutual fund investment. After investing from last 5 to 6 years, what I understand is कसरी नआत्तिकन रेगुलरली स्लोली इन्भेस्टमेन्ट गर्नुभयो भने, मतलब मार्केटमा के हुँदैछ वास्ता नगरिकन, not checking your portfolio every day र कुनै high risk trading like intraday, F&O, forex नगरिकन तपाईँ पुरा डिसिप्लिनको साथ रेगुलरली इन्भेस्टमेन्ट गर्नुभयो भने तपाईँको कर्पस यानि कि पैसा किप्स इन्क्रिजिङ। चाहे मार्केट बढोस् या झरोस्, त्यो सबै कुरा एभरेज आउट भइहाल्छ। That's why mutual fund investment is best for me. Mutual फन्डमा रेगुलर इन्भेस्टिङ एन्ड कम्पाउन्डिङको मिक्स पावर तपाईँले अनुभव गर्नु पाउनुहुन्छ। Lastly, I want to tell you slow discipline investment is beautiful र best way to improve your financial health with time. Now I want to tell you how mutual fund works. Mutual fund एउटा यस्तो साधन हो जसबाट तपाईँहरूले इन्डाइरेक्ट वेमा सेयर मार्केट यानि कि स्टक मार्केटमा इन्भेस्ट गर्नु सक्नुहुन्छ। म्युचुअल फन्डमा एएमसीले, एसेट म्यानेजमेन्ट कम्पनीले हामी जस्तो सानो इन्भेस्टर, रिटेल इन्भेस्टरबाट 1000, 2000, 5000, 10,000 पैसा कलेक्ट गरेर सेयर मार्केटमा इन्भेस्ट गर्छ। यदि एएमसीले तपाईँहरूको पैसाबाट 10% कमाउनु भयो भने तपाईँको इन्भेस्टमेन्ट पनि 10% बढेर जान्छ। यसको मतलब 1000 रुपियाँको इन्भेस्टमेन्ट 1100 रुपियाँ हुन्छ। यो सबै सेबीको अन्डरमा हुन्छ। सेबी हाम्रो कन्ट्रीको क्यापिटल मार्केट यानि कि सेयर मार्केटको रेगुलेटिङ बडी हो। I use Groww and INDmoney app for mutual fund investing. Groww application मेरो लागि बेस्ट लाग्छ र आज म ग्रोमा लाइभ एकाउन्ट ओपनिङ र लाइभ इन्भेस्टिङ देखाउने छु। सपोज तपाईँले ग्रो एपबाट एचडिएफसी एएमसीको म्युचुअल फन्ड पर्चेस गर्नुभयो भने तपाईँको अर्डर एचडिएफसी एएमसीकोबाट एप्रुभ हुन्छ। ग्रो खालि प्लेटफर्म मात्रै हो, जस्ट लाइक तपाईँले एमाजोनबाट फोन किनेको जस्तै। यदि ग्रो बन्द भयो भने पनि तपाईँले केही फरक हुँदैन, किनभने तपाईँको अल the purchase HDFC एएमसीमा हुन्छ र तपाईँले डाइरेक्टली एचडिएफसीमा कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। त्यसैले म्युचुअल फन्ड इन्भेस्टमेन्टको लागि सेफ हुन्छ। एकाउन्ट ओपनिङको लागि तपाईँको आधार कार्डसँग प्यान लिङ्क हुनु पर्यो र आधार कार्डसँग फोन नम्बर पनि लिङ्क हुनु पर्यो। सो अब हामी एकाउन्ट ओपन गर्न गइरहेको छ। ग्रोमा हामी एकाउन्ट ओपन गर्छ। एकाउन्ट ओपन गर्नुलाई तपाईँलाई केवाइसी डिटेल्स लाग्छ। केवाइसी डिटेल्समा तपाईँको फोन नम्बर, इमेल आइडी, डकुमेन्ट्समा आधार, प्यान र आधार र प्यान लिङ्क हुनु पर्यो। साथसाथमा आधारसँग फोन नम्बर पनि लिङ्क हुनु पर्यो। र यो ग्रोमा एकाउन्ट खोल्दा पनि तपाईँको ट्रेडिङ एकाउन्ट, डिम्याट एकाउन्ट र म्युचुअल फन्ड एकाउन्ट तिनटै खोलिन्छ र तपाईँलाई युपिआई एकाउन्ट खोल्नु छ भने युपिआई पनि तपाईँले बनाउन सक्नुहुन्छ। फर्स्ट स्टेपमा तपाईँले इमेल आइडी र फोन नम्बर लगाएर ओटिपी भेरिफाई गरेर प्रोसिड गर्न सक्नुहुन्छ। यसमा तपाईँले कुनै पनि 4 डिजिटको एप लकर आइडी बनाउन सक्नुहुन्छ। जे जे पर्मिसन माग्छ, फोन नम्बर, एसएमएस, त्यो कन्ट्याक्ट पर्मिसन सबै तपाईँले दिनुहोस् एपलाई। अब तपाईँको मेन स्टेप सुरु हुन्छ जहाँ तपाईँले आफ्नो ब्याङ्क एकाउन्ट भेरिफाई गर्नुहुन्छ। यो ध्यान दिएर गर्नुहोस्। जुन चाहिँ ब्याङ्क एकाउन्ट तपाईँको आधार, प्यान लिङ्क छ, साथसाथमा फोन नम्बर लिङ्क छ, त्यो एकाउन्ट तपाईँले लिङ्क गर्ने कोसिस गर्नुहोस्। यहाँनिर तपाईँले आफ्नो प्यान नम्बर हाल्नुपर्ने हुन्छ र प्यान नम्बर त्यही मात्रै काम गर्छ जो आधारसँग लिङ्क छ। त्यसपछि यो बेसिक डिटेल्सहरू तपाईँ basic salary details, trading experience, बाबा आमाको नामहरू तपाईँले हालिदिनुहोस्। अब चाहिँ मेन स्टेप्स हो, तपाईँले ध्यान दिनुपर्ने हुन्छ। यो चाहिँ तपाईँले आधार ओटिपीको थ्रु भेरिफाई गर्नुपर्छ। तपाईँले डिजी लकर युज गर्नुपर्ने हुन्छ र डिजी लकर युज गरेपछि तपाईँले ई साइन इन गर्नुपर्छ। ई साइन इनको लागि तपाईँले आधार नम्बर र आधार ओटिपी लगाएर ई साइन इन कम्प्लिट गर्नुपर्ने हुन्छ। त्यति गरेपछि तपाईँको एकाउन्ट ओपन भइहाल्छ। त्यो डिजी लकरमा म पसेको छु, यसबाट मेरो डकुमेन्ट भेरिफाई गरिहाल्छ। म डिजी लकरभित्र पसेको छु र यहाँबाट मेरो डकुमेन्ट्स भेरिफाई भइहाल्छ। नाउ यहाँनिर तपाईँले आफ्नो सेल्फी दिनुपर्ने हुन्छ। तपाईँले ग्रिन बलेपछि तपाईँले आफ्नो फोटो क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि आउँछ तपाईँको स्क्रिनमै तपाईँले सिग्नेचर गर्नुपर्ने हुन्छ।
तपाईँले नोमिनी एक गर्नु हाल्नु एकदम जरुरी हुन्छ। नोमिनी तपाईँले बादमा हाल्दा पनि हुन्छ र नोमिनीको पनि एउटा डकुमेन्ट्स लाग्छ र अहिले हाल्दा पनि भयो, तपाईँले बादमा हाल्दा पनि हुन्छ नोमिनी। सो म बादमा हाल्नेवाला छु। नो फाइनल मेन स्टेप्स हो यो आधार ई साइन। यो ध्यान दिएर गर्नुपर्ने हुन्छ। 3 पल्टभन्दा ज्यादा तपाईँले मौका पाउनुहुन्न यसको लागि। सो ध्यान दिएर ई साइनिङ चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। ई साइनको लागि तपाईँले आधार नम्बर हालेर या आधारको भर्चुअल आइडी हालेर ओटिपीको थ्रु तपाईँले ई साइनिङ गर्नुपर्ने हुन्छ। सो मेरो ई साइनिङ कम्प्लिट भइसकेको छ। नाउ हामी इन्भेस्टमेन्टको तर्फ लाग्नेछौँ। सो हाम्रो एकाउन्ट ओपन भइसकेको छ। ल अब हामी इन्भेस्टमेन्ट हेर्नेछौँ। हामी दुईवटा इन्भेस्टमेन्ट गर्नेछौँ, एउटा एसआइपी, एउटा लमसम इन्भेस्टमेन्ट गर्नेछौँ। मैले अस्ति तपाईँहरूलाई भिडियो देखाएको थिएँ first best mutual fund for 2025, त्यो भिडियोमा जुन चाहिँ फन्ड भनेको छु मैले त्यसमा म इन्भेस्ट गर्नेछु र म्युचुअल फन्डमा आएको छु। ओके, अन्त त्यो भिडियो मैले तपाईँहरूलाई कोटक मल्टी क्याप भनेको थिएँ, त्यसमा हामी इन्भेस्ट गर्नेछौँ। यहाँ तल अप्सन हुन्छ, एउटा एसआइपी छ, एउटा वान टाइम। पहिला हामी वान टाइम गर्नेछौँ। वान टाइममा हामी 50,000 इन्भेस्ट गरेर भन्दैछु र इन्भेस्ट ओटिपी आउँछ, ओटिपी अथोराइज गरेर। सो अब यहाँ युपिआईको पिन लगाउँदैछु र त्यो पछि अर्डर कन्फर्म हुन्छ र हाम्रो यो 50,000को लमसम इन्भेस्टमेन्ट कम्प्लिट भयो। र भर्खर हामीले लमसम 50,000को इन्भेस्टमेन्ट गऱ्यो। अब तपाईँहरूलाई म एसआइपी इन्भेस्टमेन्ट मतलब सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान कसरी गर्नु त्यो देखाउँदैछु। सेम कोटक मल्टी क्यापमै हामी एसआइपी पनि गर्छौँ र Kotak multi cap fund choose गरेँ। यहाँ मुनि वान टाइम अघि गरेको थियौँ 50,000, अब हामी 1,000को एसआइपी पनि गर्नेछौँ। स्टार्ट एसआइपी गऱ्यो र 1,000। यो मन्डे 30 जनवरीमा हाम्रो यो फर्स्ट इन्स्टलमेन्ट हुन्छ र त्यसको लागि म यहाँ मुनि स्टार्ट एसआइपी ओटिपी लगाएर गुगल पेमा एउटा म्यान्डेट एप्रुभ गर्छु। युपिआई पिन लगाएर हाम्रो म्यान्डेट एप्रुभ भयो। अब मेरो एभ्री मन्थको 30मा पर्चेस कम्प्लिट हुन्छ। यदि 30मा छुट्टी छ भने, 30 तारिक छुट्टी छ भने नेक्स्ट डे 31मा अर्डर कम्प्लिट हुन्छ। Approve auto pay. So स्क्रिनमा हेर्नुहोस्, हाम्रो अटो पे एप्रुभ भइसकेको छ। यसलाई डन गरेर तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ कोटक मल्टी क्याप डाइरेक्ट फन्डको 24 जना अर्डर भएको छ। यो कम्प्लिट हुन्छ 31मा, यो अर्डर कम्प्लिट हुन्छ। यदि तपाईँहरूलाई पनि इन्भेस्टमेन्टको बारेमा केही जान्नु छ भने, म्युचुअल फन्डको बारेमा केही जान्नु छ भने या पर्सनल फाइनेन्सको बारेमा केही जान्नु छ भने मलाई तपाईँले मेल गर्नु सक्नुहुन्छ, कमेन्ट गर्नु सक्नुहुन्छ या इन्स्टाग्राममा मेसेज गर्नु सक्नुहुन्छ। And if you found this video helpful, please like, share and subscribe the channel.